हेलो सोल्टिनी।
माया पाला।
पञ्च गेस गर्नु। अब पञ्च गर, यता हेर न, पञ्च गर। Hey guys, welcome back to our YouTube channel. Hey guys, what's up? And hello दाजु, के छ, ठिक छ? सो सबैजना सन्चै हुनुहुन्छ होला। म नि अलरेडी सन्चै छु। म चाहिँ अहिले चाहिँ कलेज जाँदैछु। मेरो साथीहरू छन् यहाँ दुईजना, समीर र किरण। आज चाहिँ कलेजमा सानोतिनो प्र्याङ्क गर्नेछु, एकदम रमाइलो गर्नेछु। अब के हुन्छ क्या आजको भिडियो हेर्दैछौँ, गर्छु भन्दैछु।
ए हो र?
यसो गर्नुलाई चाहिँ मैले चाहिँ यो चक्लेट र बडाको हुन्छ नि गुड्का हतो लानेछु, अनि चाहिँ पञ्च गर्नेछु। अनि देखाउँछु अब के गर्छु, त्यही भन्नेछु, त्यही गर्नेछु। म चाहिँ अहिले बाटोमा छु, आधी उधी छ मलाई स्कुल पुग्नु। र म चाहिँ भ्लग बनाउनु लागि आज प्र्याङ्क गर्नु लागि यो लानु पऱ्यो। कति पर्छ? 40 रुपियाँ दिनु न, जस्ट भ्लगको लागि। हजुर दाइले दिनुभयो। साथीहरूलाई प्र्याङ्क गर्नु पऱ्यो क्या, मेरो चक्लेट हो पञ्च गरेर। खोइ यहाँको दाइ चाहिँ मैले चाहिँ यो किनिसकेँ, अब चक्लेट किन्नु बाँकी, चक्लेट किन्छु। आज बिहिबार टोलतिर छु, के इयरफोन किन्ने हो? तलतिर होला, म तलतिर चक्लेट किन्ने गर्छु। साथीहरू चाहिँ इयरफोन किनेको छ, म तल गएर चक्लेट किन्नु पर्ने छ। चक्लेट किन्छु अनि आजको भिडियो एकदम दामी बब्बाल बनाएको छु क्या।
इस सज्जन को क्या तकलीफ है भाई?
मस्त गेम छ त साथीहरू त। फ्री चक्लेट पाउँछ यहाँ, सस्तो होला, अलिक धेरै आउने क्या। पाइन्छ कि पाउँदैन दिदी? मलाई हतार छ स्कुल जानु। हजुर दिदी, 5को 5वटा अथवा 4वटा आउने मलाई हतार छ, म गएँ।
सरी।
स्कुल जानु ढिलो भइसक्यो मलाई आन्टी। चक्लेट यहाँ पाउँदो रहेछ, म तलतिर जान्छु। यो कति रुपियाँ पर्छ चक्लेट? मलाई 30को दिनु न। 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 30, पैसा लिनु त। त्यो चक्लेट किनिसकेँ। यति त भुटभुट पुग्छ होला मलाई है, टक्क लगाएर। हस्, धन्यवाद। मैले चाहिँ चक्लेट किनिसकेँ क्या। अब साथीहरूलाई एक दुईवटा दिन्छु अनि म स्कुलतिर जानेछु। चक्लेट
मान्छेको
हामी अब सिधै स्कुलमा गएर भेट्नेछौँ। मैले चाहिँ भिडियो बनाउनु खोजेको आर्मीहरूसँग, आर्मीहरूले चाहिँ इन्कार गरिदिन्छ क्या, गर्नु भएन।
सोस।
केही छैन, हामी क्लासमा गएर गर्नेछौँ। गएर यहाँ बुनु रहेछ, बुनुलाई गरौँ न। हेलो बुनु, मेरो भ्लगमा हाई भन न। हेलो बुनु,
बंद करो हाथ जोड़ के मैं।
लजाएर बुनुले नि गरेन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुन।
स्कुल निकाल्नु छोड्दै अब एकैचोटि क्लासमा गर्नेछौँ हामी। ल
हजुर।
हामी चाहिँ स्कुल आइसक्यौँ। साथीहरू चाहिँ 12 क्लासको पढाउँदै हुनुहुन्छ। क्लासमा चाहिँ पढाइ हुँदैछ थियो। 1-2 घन्टा 1 घन्टा पढ्यौँ एक सब्जेक्ट। अनि अहिले चाहिँ बाहिर पानी खानु निक्लेको, साथीहरू रहेछ। पानी खाएर आएको। यता यासीको केटाहरू रहेछ पछाडि चाहिँ पढाउँदैछन्। के आयो अरे?
यिनीहरूलाई
के भन्यो अरे? ए यिनीहरूले के? अब पञ्च गर, पञ्च गर प्रमिला, गर
बंद करो हाथ जोड़ के।
नगर। एउटा चक्लेट भए पनि जोग्यो मेरो। हाम्रो सोल्टिनीले गरौँ न।
हेलो सोल्टिनी,
माया पाला।
पञ्च गेस गर्नु के छ?
क्या मिठो।
पढ्दा पढ्दा भागेर हिँडेको, अल्छी लाग्यो पढ्नु। साथीहरू सब लिएर गएर ढाँट्ने घरमा यस्तो हुन्छ के साह्रो अल्छी लागेको। अब गइन्छ, नेट चलाइन्छ अनि डाँडा घुम्न गइन्छ। ऊ त्यो पर कम्मलले बोलाएको छ, ऊ त्यो डाँडा, त्यही डाँडा जाने हो। कहाँ त थाहा परे जाने जाने किरण थाहा परे जाऊ, रमाइलो हुन्छ। तर म त बेलुका त जाने हो। एक गते त्यहाँ के जान्छौ?
एक गते प्रोग्राम छ अरे हो।
कहाँ थाहा छैन। एक गते कहाँ गइन्छ होला, पैसा नै छैन डुल्नु जानुको लागि एक गते। हामी चाहिँ स्कुलबाट अघि चाँडै आएर घरमा कामसाम गरेर अनि यता यो डाँडा देखिन्छ नि, एकदम रमाइलो डाँडा। हामी चाहिँ यहाँ हावा खान आएको। यता मेरो दोस्त कमल छ, भर्खर काठमाडौँ आएको। केही भन्दैन त मेरो भ्लगमा टक्क लगाएर
सब्सक्राइब कतिजनाले गर्नुभएको छ, ठिकै छ, अझै नगर्ने हुनेले गरिदिनु होला, सपोर्ट गरिदिनु।
यत्तिकै भनिदिनु मात्रै चाहिएको। हामी चाहिँ अब डाँडै डाँडा घुम्न जान्छौँ। अस्ति पनि गएको थियौँ, एकदम रमाइलो हावा आइरहेको होला, गण त्यो हावाले त कस्तो कडर गर्छ नि भिडियोमा।
भिडियोमा भरे होइन, हेरिदिनु, फुल भिडियो हेरिदिनु, सपोर्ट सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु।
एकदम आज एकदम खतरा बनाउनेवालामा थिएँ
खतरा बनाउने हो, तर
होइन, सकिरहेको छौँ। अब हामी डाँडा जान्छौँ, एकदम रमाइलो गर्छौँ। रमाइलो के भने अब त्यो डाँडाहरू हेर्नेछौँ अनि हामी त ताजा ताजा हावा खानेछौँ। अब तपाईँहरूलाई त बोलेर इन्टरटेनमेन्ट गराउने हो। अब हावा खाँदैछौँ हामी बोल्दैछौँ, त्यही हो।
हावा खतरा चलिरहेको छ।
हाम्रो त्यहाँ घामको डुब्नु लागेको छ।
यता घाम डुबेको छ, घाम
को सिनहरू पनि राम्रो देखिन्छ, हामी त्यो सिनहरू नि हेर्छौँ।
बबाल बबाल मोबाइलको क्यामेरा भएको भए अनि खतरा खतरा भिडियो बनाउन सक्थ्यौँ होला। फोनको क्यामेरा राम्रो ठिकै हेरिदिनु होला।
हाम्रो आँखाले देखे जति त राम्रो भिडियो त बन्नु सक्दैन नै, बन्नु सक्दैन कहाँ।
त्यही पनि त्यही टाढो
हामी खतरा देखिन्छ यस्तो, यहाँबाट केही देखिँदैन, तलको सिनहरू एकदम दामी देखिन्छ, तर फोनको क्यामेराले सक्दैन।
के
जे जस्तो देखाउँछ हामी त्यस्तै देखाउँदै जानेछौँ।
सिन चाहिँ बबाल देखिरहेको छ, डढेलो लागेर भिर
कालो कालो छ यहाँतिर,
कालो कालो चाहिँ हो,
अस्ति लागेको डढेलो। यता चाहिँ हाम्रो गाउँ चाहिँ
त्यसलाई नौरुङ्गा भन्छ। अनि यता डढेलो लागेर सब होइन लाली गुराँसहरू फुलिरहेछन्।
डढेलो लागेर कालो छ, त्यसमा पनि लाली गुराँस चाहिँ फुलिरहेको छ है,
कालोमा पनि बिचराहरू पचेर जे भने प्रकृतिले दिएको कुरा हो, राम्रै भएर होइन डढेलोबाट पनि जितेर, डढेलोलाई जितेर चाहिँ ट्याक्क फुलेको छ। यतातिर बाखातिर हेर्नुपर्छ, राम्रो छ होइन।
हल्का हल्का देखिन्छ।
अहिले भन्दा पनि अब एक दुई दिनपछि चाहिँ यता खतरा झन् हुन्छ, यो सबै हरियो भइसकेपछि
त्यसको नि भिडियो आउनेछ, हरियाली कस्तो हुन्छ।
भिडियो आउँछ हरियाली। चराहरू चिरबिच गरिरहेका छन् यतातिर जङ्गलतिर, मृगजलहरू पनि बसिरहेका छन् त्यता जङ्गलतिर। त्यस्तै हो।
घुम्नु चाहिँ एकदम मजा आइरहेको छ, जे जस्तो भए पनि। ल जाउँ घुम्नु सुब्बा डाँडातिर।
ल माथि पुगेर आउन,
छेत्री
उँभो नजाने, उता नजाने,
केटाहरूलाई सबलाई बटुलेर जाउँ भनेको।
है पर पुगेर आइज।
अनि मलाई चाहिँ क्याब लगाइरहेको छु, कस्तो म्याच गरिरहेको छु कि छैन हौ गाइस।
त्यतै छ कि छैन घरमा,
यो चाहिँ उसको क्याब, उसले फर्स्ट टाइम सुरु गर्दैछ।
उँभो नजाने।
फर्स्ट टाइम भ्लग बनाउँछ, यस्तो टाइपको नुहार चाहिँ लजाउँदै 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 साथी बोलिरहेको छ, उसले नि भ्लग बनाउँदैछ। लास्ट उकालो हिँड्यो क्या नि, ओभर उकालो हिँड्यो, त्यही भएर थाकेको महसुस भइरहेछ। हामी त धेरै टाढो नजाउँ होला हौ, खोइ पर त्यो डाँडा एकदम रमाइलो। हामी त बिल्कुल यो डाँडा आइपुग्यो। यसको डाँडाको नाम, यो डाँडा नाम त कास्के हो, आल डाँडा अरे है। म प्रायः यहीँ रहन्छु, किनकि यहाँ आउँदाखेरि एकदम आनन्द मिल्छ कि, किन जताततै हरियाली देख्छ, एकदम रमाइलो लाग्छ अनि आउने गर्छु। अनि यहाँदेखि उता चाहिँ जाने छैनौँ।
मेरो भ्लग धेरै लामो भइसक्यो, बिहानदेखि कलेज गएदेखिको भ्लग छ नि त यो, मेरो लामो भइसक्यो। म चाहिँ अब यतिमै इन्ड हान्दैछु। हामी यहाँभन्दा उता नजाउँ होला है साथी। यस्तो यहाँ टावर छ। हामी चाहिँ यहाँ पहिला मर्निङ वाकमा आउँथ्यौँ क्या, यहाँ एकदम बिहानै अनि फ्रेस हावा खाने, मर्निङ वाक गर्ने गर्थ्यौँ। आजभोलि त अल्छी भएर ओछ्यानमै पल्टे पल्टे हुन्छु। भ्लग त कहिले काहीँ बनाउँछु, अल्छी लाग्छ र। So guys, thank for watch my full video. आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो कमेन्ट गरिदिनु होला।
भिडियो मन पर्यो भने लाइक गर्नु, भेरी गुड। त्यसको बाद।